आजको लागि सबैभन्दा भाग्यशाली र प्रभावशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12वटै राशिमध्ये कुन कुन राशिलाई लाभ मिल्दैछ, कुन कुन राशिले सावधानी अपनाउनु पर्नेछ, सतर्कता अपनाउनु पर्नेछ, साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर र दैनिक रूपमा हामीले पञ्चाङ्ग पनि श्रवण गराउँदै आएका छौँ। हजुर यसै गरी पञ्चाङ्ग खण्ड, राशिफल खण्ड, विभिन्न व्रत पूजाका जानकारीहरू, कथाहरू नियमित रूपमा निरन्तर रूपमा सुनिरहन हेरिरहन चाहनुहुन्छ भने हाम्रो धार्मिक टिभी नेपाललाई आजै सब्सक्राइब फलो गरेर हामीसँग जोडिन नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल भाद्र महिनाको 3 गते बुधबार रहेको छ भने इस्वी सम्वत सन् 2026 अगस्त महिनाको 19 तारिक बिहान सूर्योदय 5 बजेर 39 मिनटमा हुनेछन् भने सूर्यास्त 6 बजेर 36 मिनटमा हुनेछन् बेलुका। त्यसै गरी दिनमान रहेको छ 12 घन्टी 59 पला, रात्रिमान रहेको छ 11 घडी 9 पला। त्यसै गरी गोस्वामी तुलसीदास जयन्ती रहेको छ आज। अन्नप्राशन रुद्री अग्निसाई जुरेको छ। रौद्र नामक संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र मास रहेको छ भने श्रावण शुक्ल पक्षको सप्तमी तिथि बेलुका 6 बजेर 39 सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। बुधबार रहेको छ भने बारका मालिक बुध ग्रह रहेका छन्। त्यसैगरी स्वाति नक्षत्र बिहान 9 बजेर 18 सम्म रहनेछ। त्यसपछि विशाखा नक्षत्र प्रारम्भ हुनेछ। शुक्ल योग रहनेछ बिहान 6 बजेर 53 सम्म। त्यसपछि ब्रह्मयोग प्रारम्भ हुनेछ। गरकरण बिहान 8 बजेसम्म रहनेछ। त्यसपछि भद्राकरण प्रारम्भ हुनेछ। सूर्यको गोचर रहेको छ सिंह राशिमा। देवगुरु अर्थात् बृहस्पतिको गोचर पनि सिंह राशिमै रहेको छ। चन्द्रमाको गोचर भने भोलि बिहान 4 बजेर 42 सम्म तुला राशिमा रहनेछ। त्यसपछि वृश्चिक राशिमा चन्द्रमाको गोचर रहनेछ। आजको दिनफलको चर्चा गर्नुपर्दाखेरि लाभ समय बिहान 5:39 देखि 7:14 सम्म, अमृत समय बिहान 7:14 देखि 8:49 सम्म, त्यसैगरी बिहान 8:49 देखि बिहान 10:28 सम्म काल समय, बिहान 10:28 देखि दिउँसो 12:05 सम्म शुभ समय, त्यसैगरी रोग समय दिउँसो 12:05 देखि दिउँसो 1:42 सम्म रहनेछ। उद्वेग समय दिउँसो 1:42 देखि 3:19 सम्म रहनेछ। चर समय दिउँसो 3:19 देखि बेलुका 4:56 सम्म रहनेछ। लाभ समय दिउँसो 4:56 देखि बेलुका 6:36 सम्म रहनेछ। आजको लागि कुन कुन राशि भाग्यशाली रहेका छन् सबै कुराहरूलाई चर्चा गर्नेछु। भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र आफ्नो राशि कमेन्टमा हाजिर गर्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि स्वामी ग्रह मङ्गल ग्रह अग्नितत्व राशि चर तथा उग्र स्वभावको राशि रहेको छ भने यदि हजुरको जन्मनाम चु चे चो ला ली लु ले लो अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि मेष राशि हुन्छ। मेष राशि हुने जातकका लागि आजको दिन आत्मविश्वास बढाउने, रोकिएका कामलाई पुनः गति दिने र आफ्नै निर्णयमा क्षमतामाथि भरोसामाथि गर्नुपर्ने दिन रहेको छ। चन्द्रमाको तुला राशिमा गोचर भएकाले तपाईँको सम्बन्ध, साझेदारी र व्यवहारिक पक्ष विशेष रूपमा सक्रिय रहनेछ। अरूसँग मिलेर अगाडि बढ्दा काम छिटो बन्न सक्छ, तर आफ्नो कुरा मात्र सही ठान्ने बानीले भने अनावश्यक विवाद निम्त्याउन सक्छ। विद्यार्थीका लागि आज पढाइमा ध्यान केन्द्रित गर्न सकिने दिन हो भने विशेष गरी लेखन, प्रस्तुति, प्रतिस्पर्धात्मक अध्ययनमा राम्रो प्रगति हुन सक्छ। बिहानको समयमा पढाइको विशेष गरी पढेका तुलनात्मक विषयहरू तुलनात्मक रूपमा राम्रोसँग सम्झन सकिनेछ भने अरूको दबाबमा विषय परिवर्तन नगर्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा साथीको भावनालाई बुझ्ने प्रयास गर्नु आवश्यक छ। सानो कुरालाई ठुलो बनाएर बहस नगर्नुहोला। अविवाहित जातकका लागि परिचित व्यक्ति वा सामाजिक सम्पर्कबाट नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग भविष्यको योजना, आर्थिक विषय वा सुरुवात हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग भविष्यको योजना वा आर्थिक विषय घर परिवारसँग बढ्न सक्छ। त्यसैगरी प्रेमपूर्वक कुरा गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। सन्तानको पढाइ वा व्यवहारलाई लिएर केही चिन्ता उत्पन्न हुन सक्छ मनमा। त्यसैगरी बिस्तारै समाधानतर्फ पनि जानेछ। पेसा व्यवसाय गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ। सरकारी सेवामा पनि अत्यन्तै लाभदायक रहेको छ। विदेश सम्बन्धी यात्रा, कागजातको क्षेत्रमा पनि विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। घर जग्गा सम्बन्धी छलफलमा परिवारको साथ सहयोग प्राप्त हुनेछ। सेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक रूपमा दिन सामान्यदेखि सकारात्मक रहनेछ। सेयर बजारमा ख्याल गरेर लगानी गर्नु राम्रो हुन्छ भने परिवारमा तपाईँको उपस्थितिले मन प्रसन्न हुनेछ परिवारका सदस्यहरूको। आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा।
टरस वृष राशि,
वृष राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्। विशेष गरी पृथ्वी तत्त्व राशि हो। स्थिर तथा सौम्य भावको विशेष स्वभाव रहन्छ वृष राशिका व्यक्तिहरूका लागि। राशिमा भन्दाखेरि इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरहरूमध्ये कुनै एक हजुरको नाम जन्म नामबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ वृष राशि। आजको दिन व्यावहारिक निर्णय, आर्थिक व्यवस्थापन र सम्बन्धमा सन्तुलन कायम गर्ने दिन रहेको छ। तुला राशिमा रहेको चन्द्रमाको तपाईँको दैनिक काम, त्यसैगरी प्रतिस्पर्धा र जिम्मेवारीसँग सम्बन्धित पक्षलाई सक्रिय बनाउनेछ। काम धेरै भए पनि प्राथमिकता छुट्याएर अघि बढ्दा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीका लागि विषयलाई व्यवस्थित रूपमा दोहोऱ्याउने दिन रहेको छ। गणित, व्यवस्थापन, विज्ञान तथा प्राविधिक विषयमा अभ्यासबाट राम्रो नतिजा आउनेछ। साथीको प्रगति देखेर आफूलाई कमजोर नठान्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। मनमा रहेका कुरा स्पष्ट रूपमा राख्दा गलतफहमी हट्न सक्छ। त्यसैगरी वैवाहिक जीवनमा घरायसी जिम्मेवारीका कारण केही व्यस्तता भए पनि जीवनसाथीको सहयोग प्राप्त हुनेछ। अविवाहितहरूका लागि परिवार वा नजिकका आफन्त मार्फत सम्बन्धको कुरा आउन सक्छ। सन्तानको स्वास्थ्य र अध्ययनमा ध्यान दिनुपर्नेछ। उनीहरूको क्षमता बुझेर आवश्यक सहयोग गर्नुहोला। त्यसैगरी आज सन्तानसँग सम्बन्धित निर्णय गर्दा कठोरभन्दा व्यवहारिक बन्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ, तर तपाईँको धैर्य र अनुभवले परिस्थिति सम्हाल्न सहयोग गर्नेछ। व्यापारमा पुराना ग्राहकसँग विशेष गरी पुनः कारोबार हुने सम्भावना छ भने सरकारी सेवाको तयारी गर्नेहरूलाई पनि आजको दिन विशेषै रहेको छ। विदेशबाट वा व्यापार सम्बन्धी सम्पर्क आउन सक्छ। त्यसैगरी घरमा मर्मत वा सजावट सम्बन्धी काम गर्न सकिनेछ। सेयर बजारमा विशेष गरी बचत गर्ने सोच बलियो बनाउनु पर्ने दिन रहेको छ। अनावश्यक किनमेल नगर्ने। परिवारमा तपाईँको जिम्मेवारी बढ्न सक्छ भने आजको लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पश्चिम दिशा।
जेमिनाई मिथुन राशि,
मिथुन राशिको स्वामी ग्रह हुन् बुध। त्यसैगरी वायु तत्त्व राशि रहेको छ मिथुन। स्वभावमा भन्दा दुई स्वभाव तथा चञ्चल स्वभावको विशेष गरी मिथुन राशिको स्वभाव रहन्छ। का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मिथुन राशि। यो जन्म नामको मात्र आधार गर्दा राम्रो हुन्छ। बोलाउने नाम अथवा प्रचलित नामलाई ख्याल गर्नुभन्दा जन्म नाम अर्थात् न्वारनको नामलाई ख्याल गरेर यो राशि अक्षरलाई मिलाउनु राम्रो हुन्छ। यदि हजुरको यी मध्ये पर्छ भने हजुरको राशि मिथुन राशि हुन्छ। आजको दिन बोली, बुद्धि, सम्पर्क र निर्णय क्षमताको प्रयोगबाट लाभ लिने दिन रहेको छ। तुला राशिको चन्द्रमाले सृजनात्मकता, शिक्षा, प्रेम र सन्तान पक्षमा सक्रियता ल्याउनेछ। एउटै समस्या विशेष गरी समयमा धेरै काम समात्दा अलमल हुन सक्ने भएकाले प्राथमिकता निर्धारण गर्नुहोला। विद्यार्थीहरूका लागि आज निकै उपयोगी दिन बन्न सक्छ। विशेष गरी लेखन, सञ्चार, भाषा, कम्प्युटर र व्यवस्थापन सम्बन्धी अध्ययनमा राम्रो प्रगति हुनेछ। परीक्षा नजिक छ भने मोबाइल तथा सामाजिक सञ्जालबाट दूरी राख्नु राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेम संवाद बढ्नेछ। पुरानो गलतफहमीलाई कुराकानीबाट समाधान गर्न सकिनेछ। अविवाहित जातकको नयाँ व्यक्तिगत व्यक्तिसँग परिचय हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको विचारलाई सम्मान गर्दा आत्मीयता बढ्नेछ। सन्तानका लागि खुसीको खबर प्राप्त हुन सक्छ। उनीहरूको प्रतिभालाई प्रोत्साहन गर्नुहोला। सन्तानको शिक्षा सम्बन्धी महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा हतार नगर्नु राम्रो हुनेछ। व्यवसायमा विज्ञापन, बिक्री, सञ्चार वा ग्राहक सम्पर्कबाट लाभ मिल्नेछ। जागिरेहरूका लागि आफ्नो क्षमता देखाउने अवसर आउन सक्छ। बैठक वा अन्तर्वार्तामा बोल्दा तथ्यमा आधारित कुरा गर्नुहोला। सरकारी जागिरको तयारी गर्नेहरूका लागि सामान्य ज्ञान, भाषा र तार्किक विषयमा अभ्यास बढाउनु राम्रो हुन्छ। आज सुरु गरेको अध्ययन तालिकालाई निरन्तरता दिनु राम्रो हुनेछ। विदेशी संस्था वा व्यक्तिगत व्यक्तिसँग सम्पर्क बढ्न सक्छ। विदेश यात्रा सम्बन्धी प्रक्रिया अगाडि बढाउन अनुकूल समय रहेको छ भने घर परिवारका लागि नयाँ सामान खरिद गर्ने विचार बढ्न सक्छ। घर जग्गाको काममा कागजात जाँच गर्नु अनिवार्य रहेको छ। सवारी चलाउँदा फोन प्रयोग नगर्नुहोला। त्यसैगरी आम्दानीका नयाँ बाटा खोज्ने सोच बन्न सक्छ। सेयर बजारमा जानकारीका आधारमा निर्णय लिनु राम्रो हुनेछ भने हजुरको लागि विशेष गरी आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ दक्षिण दिशा, शुभ दिशा रहेको छ विशेष गरी शुभ दिशा दक्षिण दिशा रहेको छ भने शुभ रङमा आकाशे निलो रङ रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशिको स्वामी ग्रह अर्थात् मालिक ग्रह चन्द्रमा हुन्। त्यसैगरी जल तत्त्व राशि रहेको छ कर्कट। स्वभावमा चर र संवेदनशील स्वभाव रहन्छ कर्कट राशिको। हि हु हे हो डा डी do day डो यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको जन्मनाम अर्थात् न्वारनको नाम सुरु हुन्छ भने हजुरको राशि हुन्छ कर्कट राशि। आज घर परिवार, मानसिक शान्ति र कर्मबीच सन्तुलन मिलाउनु पर्ने दिन रहेको छ। चन्द्रमाको तुला राशिगत गोचरले घरायसी विषय र निजी जीवनमा ध्यान बढाउनेछ। अरूको व्यवहारलाई मनमा धेरै गहिरो रूपमा नलिनु राम्रो हुनेछ। विद्यार्थीले विशेष गरी घरको वातावरण शान्त बनाएर पढे राम्रो हुनेछ। स्मरण शक्ति राम्रो भए पनि भावनात्मक विचलनले ध्यान भङ्ग हुन सक्छ। बिहानको समय कठिन विषयका लागि प्रयोग गर्नुहोला। त्यसै गरी प्रयोग गर्नुहोला। प्रेममा भावनात्मकता बढ्नेछ। साथीले भनेको सानो कुरालाई गलत अर्थ नलगाउनुहोला। वैवाहिक जीवनमा घरको खर्च वा परिवार सम्बन्धी विषयमा विशेष गरी छलफल हुन सक्छ। त्यसै गरी समझदारीले सबै कुरा सहज पनि बन्नेछ। सन्तानको मनोभाव त्यसै गरी बुझ्नु आवश्यक छ भने उनीहरूमाथि अत्यधिक अपेक्षा नराख्नुहोला। सन्तानबाट कुनै खुसीको समाचार प्राप्त हुने सम्भावना पनि छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। घरायसी विषयका कारण काममा ध्यान कम नहोस्। त्यसै गरी व्यापारमा ग्राहकसँग आत्मीय व्यवहार गर्दा कारोबार बढ्नेछ। सरकारी सेवाको तयारीमा निरन्तरता आवश्यक छ। पहिले पढेका विषय पुनरावृत्ति गर्दा राम्रो हुनेछ। प्रतिस्पर्धाको प्रगति देखेर निराशा नहुनु राम्रो हुनेछ। परिवारसँग सम्बन्धित यात्राको सम्भावना छ। विदेश सम्बन्धी काममा केही प्रतीक्षा गर्नुपर्ने हुनसक्छ। त्यसैगरी प्रक्रिया पूर्ण रूपमा रोकिएको सङ्केत छैन। घरको मर्मत, सजावट वा सरसफाइको काम अघि बढाउन सकिनेछ। जग्गा खरिदमा भावनात्मक निर्णय नगर्नुहोला। सवारीको कागजात राम्ररी जाँच गर्नुहोला भने सेयर बजार तथा आर्थिक कारोबारमा स्थिर रहने प्रयास गर्नुहोला। घरायसी खर्च बढ्न सक्छ। सेयर बजारमा दीर्घकालीन सोच उपयोगी हुनेछ। कसैलाई पैसा दिँदा फिर्ता हुने समय स्पष्ट गर्नुहोला। त्यसैगरी आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर दिशा।
लियो सिंह राशि,
सिंह राशिको स्वामी ग्रह हुन् अर्थात् मालिक ग्रह सूर्य ग्रह हुन्। त्यसैगरी अग्नि तत्त्व राशि रहेको छ सिंह। स्थिर तथा राजसी स्वभावको विशेष रहन्छ सिंह राशि। राशि अक्षरमा भने मा, मे, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको जन्मनाम सुरु हुन्छ भने हजुरको राशि हुन्छ सिंह राशि। आजको दिन विशेष गरी आत्मविश्वास, नेतृत्व क्षमता र सामाजिक सम्बन्ध विस्तार गर्ने दिन हो। सूर्य आफ्नै राशि अर्थात् सिंह राशिमै रहेको अवस्थामा आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर प्राप्त हुन सक्छ। चन्द्रमा तुला राशिमा रहेकाले बोली, सम्पर्क र नजिकका सम्बन्धमा विशेष ध्यान दिनुपर्नेछ। विद्यार्थीले प्रतिस्पर्धात्मक क्षेत्रमा आफ्नो क्षमता देखाउन सक्नेछन्। पढाइमा नेतृत्व लिएर समूह अध्ययन गर्दा फाइदा हुनेछ। परीक्षा वा अन्तर्वार्ताको तयारी गर्नेहरूले आत्मविश्वास बढाउनुहोला। प्रेममा आकर्षण बढ्नेछ। नयाँ सम्बन्ध सुरु गर्नेहरूका लागि राम्रो संवादको अवसर पनि आउन सक्छ। वैवाहिक जीवनमा आफ्नो निर्णय मात्र थोपर्नुभन्दा जीवनसाथीको सुझाव स्वीकार गर्नु आवश्यक छ। सन्तानको प्रगति देखेर खुसी मिल्नेछ। उनीहरूको पढाइ वा प्रतिभा सम्बन्धी विषयमा सहयोग गर्नुपर्नेछ। सन्तानसँग मित्रवत व्यवहार गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका पाउन सकिन्छ। व्यापारमा नयाँ ग्राहक वा नयाँ बजारसँग सम्पर्क हुन सक्छ। त्यसैगरी आफ्नो प्रतिष्ठा कायम राख्न बोली र व्यवहारमा संयम राख्नुहोला। सरकारी जागिरको तयारी गर्नेहरूका लागि आत्मविश्वास बढाउने दिन रहेको छ भने परीक्षा, अन्तर्वार्ता वा कागजी प्रक्रियामा आफ्नो क्षमता स्पष्ट रूपमा प्रस्तुत गर्नुहोला। विदेशबाट आउने अवसर वा सम्पर्कलाई बेवास्ता नगर्नुहोला। व्यावसायिक भ्रमण लाभदायक हुन सक्छ। यात्रामा समय व्यवस्थापनमा विशेष महत्त्वपूर्ण रहनेछ। घर जग्गामा नयाँ प्रस्ताव आउन सक्छ। ठुलो लगानी गर्नु अघि विशेष गरी विशेषज्ञको अथवा आफ्नो परिवारको विशेष गरी हजुरले सुझाव लिनु राम्रो हुनेछ। सुझाव लिएर मात्र अगाडि बढ्नुभयो भने धेरै नै सफलता हासिल हुनेछ। त्यसै गरी हजुरहरूका लागि आज सेयर बजारमा पनि आर्थिक निर्णयमाथि भरोसा गरेर लगानी गर्नु राम्रो हुन्छ। नआत्तिकन दीर्घकालीन सोच राखेर लगानी गर्नु विशेष हुन्छ। आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ दक्षिण दिशा।
भर्गो कन्या राशि,
कन्या राशिको मालिक ग्रह हुन् बुध ग्रह। पृथ्वी तत्त्व राशि रहेको छ भने दुई स्वभाव तथा विश्लेषणात्मक स्वभावको हुन्छ। विशेष गरी कन्या राशि यदि हजुरको जन्मनाम अर्थात् न्वारनको नाम टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ कन्या राशि। आजको दिन विशेष गरी आर्थिक योजना, व्यवहारिक निर्णय र व्यक्तिगत सम्बन्धमा स्पष्टता ल्याउने दिन रहेको छ। चन्द्रमाको तुला राशिमा गोचरले धन, परिवार र बोलीसँग सम्बन्धित विषयलाई सक्रिय बनाउनेछ। तपाईँले बोल्ने प्रत्येक शब्दले आज विशेष अर्थ राख्नेछ, त्यसैले संयमित भाषा प्रयोग गर्नुहोला। विद्यार्थीका लागि विषयलाई व्यवस्थित बनाएर पढ्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। लेखा, व्यवस्थापन, गणित, विज्ञान तथा विश्लेषणात्मक विषयमा ध्यान केन्द्रित गर्न सकिनेछ। नोट बनाएर पढ्दा स्मरण शक्ति राम्रो हुनेछ। प्रेम सम्बन्धमा आर्थिक वा भविष्य सम्बन्धी विषय उठ्न सक्नेछ। खुला संवादले सम्बन्ध बलियो बनाउनेछ। वैवाहिक जीवनमा परिवारको खर्च र जिम्मेवारीका विषयमा छलफल हुनेछ। कठोर शब्द प्रयोग नगर्नुहोला। सन्तानको शिक्षामा खर्च बढ्न सक्छ, तर त्यो खर्च भविष्यका लागि उपयोगी पनि हुन सक्छ। उनीहरूको रुचि बुझेर प्रोत्साहन दिनुहोला। कार्यक्षेत्रमा विवरण मिलाउने जिम्मेवारी आउन सक्छ। तपाईँको सूक्ष्म निरीक्षण गर्ने क्षमताले अरूभन्दा राम्रो परिणाम दिन सक्छ। व्यवसायीहरूले किताब हिसाब व्यवस्थित गर्न राम्रो हुनेछ भने विशेष गरी सरकारी सेवाको तयारीमा तथ्य, तथ्याङ्क र पुराना प्रश्नपत्रमा ध्यान दिनु राम्रो हुनेछ। आवेदन तथा प्रमाणपत्रमा कुनै गल्ती नहोस् भनेर पुनः जाँच गर्नुहोला। विदेश सम्बन्धी आर्थिक कागजात, शुल्क वा आवेदनमा ध्यान दिनुपर्नेछ। यात्रा गर्दा आवश्यक कागजातको प्रतिलिपि सुरक्षित राख्नु राम्रो हुनेछ। घर जग्गा सम्बन्धी आर्थिक निर्णय गर्दा परिवारको सल्लाह लिनु राम्रो हुनेछ। सवारी साधनको बिमा, कर तथा कागजात जाँच गर्ने दिन पनि हो। सेयर बजार तथा आर्थिक कारोबारमा विशेष गरी अनुशासन अत्यन्त आवश्यक छ। आम्दानी भए पनि सानो सानो खर्च जोडिएर ठुलो हुन सक्छ। सेयर बजारमा तथ्य र कम्पनीको अवस्था हेरेर मात्र निर्णय गर्नुहोला। नयाँ ऋण लिने विषयमा हतार नगर्नुहोला भने परिवारमा आर्थिक विषयमा छलफल पनि हुन सक्छ। तपाईँको व्यवहारिक सल्लाह उपयोगी पनि बन्नेछ। त्यसैगरी बिहान आर्थिक योजना र कागजी कामका लागि राम्रो समय हो। दिउँसोपछि कामको गति बढ्नेछ। साँझसम्म महत्त्वपूर्ण जिम्मेवारी पनि पुरा गर्न सकिनेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ हल्का बैजनी, शुभ दिशा रहेको छ विशेष गरी पश्चिम दिशा।
लिब्रा तुला राशि,
तुला राशिको स्वामी ग्रह अर्थात् मालिक ग्रह शुक्र ग्रह हुन्। विशेष गरी तुला राशि वायु तत्त्व रहेको हुन्छ। चर र समन्वयकारी र सामाजिक स्वभावको हुन्छ। विशेष गरी यदि हजुरको जन्मनाम रा, री, रु, रे, रो, ता, ती, तो, ते यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ तुला राशि। आजको दिन सम्बन्ध, सहकार्य, निर्णय क्षमता र आर्थिक योजनाका दृष्टिले महत्त्वपूर्ण रहनेछ। चन्द्रमाको गोचरका कारण मनमा एकैपटक धेरै कुरा खेल्न सक्छन्। कुनै काम तुरुन्तै निर्णय गरेर अघि बढ्नुभन्दा त्यसको राम्रो नराम्रो पक्ष छुट्याएर अघि बढ्नु लाभदायक हुनेछ। विद्यार्थीका लागि अध्ययनमा रुचि बढ्नेछ। विशेष गरी लेखन, व्यवस्थापन, कला, कानुन, सञ्चार तथा प्रतिस्पर्धात्मक विषयमा राम्रो प्रगति गर्न सकिनेछ। बिहानको समय दोधारमा बिते पनि दिन ढल्दै जाँदा पढाइमा एकाग्रता बढ्नेछ। परीक्षाको तयारी गरिरहेकाले पुराना प्रश्नपत्र र अभ्यासमा ध्यान दिनु राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। अत्यधिक सोच्ने बानीले मानसिक थकान र निद्रामा असर गर्न सक्छ। त्यसैगरी खानपानमा नियमितता अपनाउनु राम्रो हुनेछ। पानी पर्याप्त पिउने र केही समय खुला हावामा हिँड्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा मनका कुरा स्पष्ट रूपमा राख्न सकिनेछ। पुरानो गलतफहमी हटाउने अवसर पनि आउन सक्छ। अविवाहित दम्पति बीच घर परिवार वा आर्थिक विषयमा छलफल भए पनि समझदारी कायम राख्न सके सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहितका लागि राम्रो प्रस्ताव आउन सक्ने सङ्केत पनि छ। सन्तानको पढाइ वा भविष्यसँग सम्बन्धित विषयमा सकारात्मक विशेष गरी समाचार प्राप्त हुन सक्छ। सन्तानको कुनै निर्णयमा विशेष गरी अत्याधिक दबाब दिनुभन्दा सुझाव र सहयोग गर्नु राम्रो हुनेछ। जागिरीहरूका लागि जिम्मेवारी पनि बढ्न सक्छ। आफ्नो कामको प्रशंसा पाउने सम्भावना पनि छ। व्यवसायीहरूले नयाँ ग्राहक वा नयाँ सम्पर्कबाट लाभ लिन सक्नेछन् भने सरकारी सेवाको तयारी गर्नेहरूका लागि पनि विशेष फलदायी समय रहन्छ। त्यसै गरी घर जग्गा सम्बन्धी छलफल अगाडि बढ्न सक्छ, तर मूल्य र कागजात राम्रोसँग जाँच गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। सेयर बजार तथा आर्थिक कारोबारमा आज ठुलो जोखिम लिएर लगानी गर्नुभन्दा आफ्नो क्षमता अनुसार कारोबार गर्नु राम्रो हुनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना छ। त्यसैगरी परिवारमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पूर्व दिशा।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्, अर्थात् मालिक ग्रह मङ्गल ग्रह हुन्। विशेष गरी जल तत्त्व राशि रहेको छ र स्थिर, गहिरो सोच्ने र दृढ स्वभावको राशि रहेको छ वृष राशि। हजुरको जन्म नाम तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ वृश्चिक राशि। आजको दिन आत्मबल, निर्णय क्षमता र गोप्य रूपमा गरिएका योजनालाई कार्यान्वयन गर्ने अवसरको दिन बन्न सक्छ। चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्ने भएकाले मनोबलमा वृद्धि हुनेछ, तर भावनात्मक प्रतिक्रिया नियन्त्रण गर्नु राम्रो हुनेछ। पढाइमा एकाग्रता राम्रो हुनेछ। अनुसन्धान, विज्ञान, प्राविधिक विषय तथा गहिरो अध्ययन आवश्यक पर्ने विषयमा सफलता मिल्नेछ। प्रतियोगी परीक्षाको तयारी गर्नेहरूले आज कठिन विषयलाई प्राथमिकता दिनुहोला। स्वास्थ्यमा सामान्य सुधार रहनेछ। पेट, रक्तचाप, शरीरमा गर्मी वा थकानसँग सम्बन्धित समस्या भए खानपानमा ध्यान दिनुहोला। लामो समयसम्म मोबाइल तथा कम्प्युटरमा बस्नबाट बच्नु राम्रो हुनेछ। प्रेममा भावनाभन्दा विश्वास महत्त्वपूर्ण हुनेछ। आफ्नो साथीको कुरा पुरा सुनेर मात्र प्रतिक्रिया दिनुहोला। त्यसैगरी विवाहित जीवनमा घरायसी जिम्मेवारी बाँडफाँड गर्दा सम्बन्धमा मिठास बढ्नेछ। सन्तानको उपलब्धिले खुसी मिल्नेछ। उनीहरूको प्रतिभालाई प्रोत्साहन दिनुहोला। सन्तान सम्बन्धी कुनै निर्णयमा आज हतार नगर्नु राम्रो हुनेछ। त्यसैगरी काममा प्रतिस्पर्धा भए पनि तपाईँ आफ्नो क्षमता देखाउन सफल हुनुहुनेछ। व्यवसायमा रोकिएको काम पुनः चल्नेछ। गोप्य विशेष गरी व्यापारिक योजना अरूलाई धेरै नबताउनुहोला। सरकारी सेवाका उम्मेद्वारहरूले अनुशासन र समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेछ। आज पुराना नोट र महत्त्वपूर्ण तथ्य दोहोऱ्याउँदा फाइदा हुनेछ। विदेश सम्बन्धी कागजी काम अगाडि बढाउन सकिन्छ। लामो यात्रा गर्दा स्वास्थ्य र अनावश्यक विशेष गरी आवश्यक सामानको व्यवस्थापन पहिले नै गर्नु राम्रो हुनेछ। घर जग्गाको पुरानो विवाद समाधानतर्फ जान सक्छ। सवारी साधन खरिद गर्ने सोच भए पनि प्राविधिक जाँच गर्नु राम्रो हुनेछ। सेयर बजार तथा आर्थिक कारोबारमा जोखिमपूर्ण कारोबारबाट संयम आवश्यक छ। नाफाको लोभमा अत्यधिक लगानी नगर्नुहोला। रोकिएको भुक्तानी वा रकम आउने सम्भावना पनि छ भने परिवारमा तपाईँको नेतृत्वदायी भूमिका रहनेछ। सामाजिक क्षेत्रमा प्रभाव बढ्नेछ, तर आफ्नो कुरा मात्र सही ठान्ने बानीबाट बच्नुहोला। बिहानको समय योजना बनाउन र आवश्यक तयारीका लागि उपयोगी हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा मरुन, शुभ दिशा रहेको छ विशेष गरी दक्षिण दिशा।
सेजिटेरियस धनु राशि,
धनुराशिको स्वामी ग्रह अर्थात् मालिक ग्रह रहेका छन् बृहस्पति। अग्नितत्व राशि रहेको छ भने दुई स्वभाव स्वतन्त्र र आशावादी विशेष राशि रहेको छ धनुराशि। यदि हजुरको जन्मनाम ए यो भा भी भूधा फाडा भे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ धनुराशि। आजको दिन तपाईँहरूका लागि नयाँ योजना, अध्ययन, यात्रा र भविष्यसँग सम्बन्धित निर्णयका लागि राम्रो अवसर बन्न सक्छ। आफूले सुरु गरेको कामलाई बीचमै छोड्ने भन्दा निरन्तरता दिन महत्त्वपूर्ण रहेको छ। उच्च शिक्षा, अध्यात्म, कानुन व्यवस्थापन र प्रतियोगी परीक्षाका विद्यार्थीलाई राम्रो फल मिल्नेछ। गुरुजनको सुझावबाट विशेष गरी सुझावबाट आफूले सुरु गरेका कामलाई बीचमै छोड्ने भन्दा निरन्तरता दिनु राम्रो हुनेछ। त्यसैगरी हजुरहरूका लागि उच्च शिक्षा, अध्यात्म, कानुन व्यवस्थापन र प्रतियोगी परीक्षाका विद्यार्थीलाई राम्रो फल मिल्नेछ। गुरुजनको सुझावबाट बच्नु राम्रो हुनेछ। त्यसैगरी सुझावले हजुरलाई बचाउने पनि छ। स्वास्थ्य सामान्य रहनेछ। शरीरमा थकान भए आराम आवश्यक छ। लामो समय खाली पेट नबस्नुहोला। प्रेम सम्बन्धमा विशेष गरी सकारात्मक संवाद हुनेछ। टाढा रहेका प्रेमी प्रेमिकाबीच कुराकानी बढ्नेछ। वैवाहिक जीवनमा भविष्यको योजना बनाउने अवसर मिल्नेछ। सन्तानको पढाइ तथा भविष्यप्रति सकारात्मक सोच बन्नेछ। उनीहरूको उपलब्धिले परिवारमा खुसी ल्याउनेछ भने विशेष गरी नयाँ जिम्मेवारी आउन सक्छ। शिक्षण, परामर्श, प्रशासन, व्यापार तथा यात्रा सम्बन्धी क्षेत्रमा काम गर्नेहरूका लागि अवसर राम्रो रहेको छ। सरकारी जागिर तरकारी तयारी गरिरहेका व्यक्तिहरूले आज अध्ययनको नयाँ तालिका बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। पुरानो कमजोरी सुधार्दा आज आगामी परीक्षामा फाइदा हुनेछ भने विदेशबाट सम्पर्क वा अवसर आउन सक्छ। यात्रा सम्बन्धी योजना सकारात्मक बन्नेछ। विशेष गरी घर जग्गामा परिवारसँग मिलेर निर्णय गर्नु राम्रो हुनेछ। सवारी साधन सम्बन्धी खर्च आउन सक्छ। सेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक स्थिति क्रमशः बलियो हुनेछ। तर आज आफू ठुलो नाफाको आशामा अत्यधिक जोखिम नलिनु राम्रो हुनेछ। लगानीमा सामाजिक क्षेत्रमा राम्रै रहेको छ, प्रतिष्ठा बढ्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सुन्तला रङ, शुभ दिशा उत्तर अथवा पूर्व दिशा रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्। विशेष गरी पृथ्वी तत्त्व राशि रहेको छ भने राशि स्वभाव रहेको छ चर, व्यवहारिक र अनुशासित। विशेष गरी अक्षरमा भन्नुपर्दाखेरि भो, जा, जी, खी, खु, खे, खो, गा, गी यी अक्षरमध्ये कुनै एकबाट हजुरको राशि सुरु हुन्छ, हजुरको नाम जन्मनाम सुरु हुन्छ भने, न्वारानको नाम सुरु हुन्छ भने हजुरको राशि हुन्छ मकर राशि। आजको दिन मेहनतको परिणाम प्राप्त गर्ने दिन रहेको छ। केही काम ढिलो भए पनि अन्तत तपाईँको पक्षमा जानेछ। जिम्मेवारी धेरै भए पनि धैर्य नछोड्नुहोला। नियमित अध्ययनले राम्रो परिणाम दिनेछ। प्राविधिक तथा व्यावहारिक शिक्षामा सफलता मिल्नेछ। विद्यार्थीले समय खेर नफाल्नु राम्रो हुनेछ। नियमित अध्ययनले राम्रो परिणाम दिनेछ। प्राविधिक तथा व्यावहारिक शिक्षामा सफलता मिल्नेछ। विद्यार्थीले समय खेर नफाल्नु नै राम्रो हुनेछ भने घुँडा, कम्मर वा शरीरको थकानमा ध्यान दिनुहोला। धेरै समय एउटै ठाउँमा बस्नुभन्दा बीचबीचमा हिँड्नु उपयोगी हुनेछ। त्यसैगरी प्रेममा व्यवहारिक सोच बढ्नेछ। वैवाहिक जीवनमा आर्थिक विषयमा छलफल हुन सक्छ। एकअर्काको जिम्मेवारी बुझेर अगाडि बढ्दा सम्बन्ध सुधार हुँदै हुनेछ। सन्तानको अनुशासन र अध्ययनमा ध्यान दिनुपर्ने, कडा शब्द प्रयोग नगरी सम्झाउनु राम्रो हुनेछ। त्यसैगरी कार्यालयमा कामको बोझ बढे पनि उपलब्धि हात लाग्नेछ। व्यवसायीले पुराना ग्राहकबाट लाभ प्राप्त गर्न सक्नेछन्। त्यसैगरी लाभ प्राप्त गर्न सक्नेछन्। सरकारी जागिरको तयारीमा निरन्तरता नै सफलता हो। आज कठिन विषयको अभ्यास गर्नु लाभदायक हुनेछ भने भ्रमणमा भने कामको सिलसिलामा यात्रा हुन सक्छ। विदेश सम्बन्धी कागजात पनि तयारी गर्नु राम्रो हुनेछ। सेयर बजार तथा आर्थिक कारोबारमा सुरक्षित र योजनाबद्ध लगानीमा जोड दिनुहोला। ऋण दिएर वा लिएर जोखिम बढाउने समय होइन। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा तपाईँको मेहनतको प्रशंसा हुनेछ। सामाजिक जिम्मेवारी पनि पुरा गर्नुपर्नेछ र त्यसैगरी आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिको स्वामी ग्रह हुन् शनि ग्रह, वायु तत्त्व राशि रहेको छ भने विशेष गरी कुम्भ राशिको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुम्भ राशिका भएका धेरै व्यक्तिहरूका लागि स्वभावमा स्थिर, स्वतन्त्र विचारको र नवीन सोचका हुन्छन्। विशेष गरी स्वभावका राशिको अक्षर रहेको छ गुगे, गो, सासी, सुसे, सो, दा यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको राशि, हजुरको जन्मनाम सुरु हुन्छ भने राशि हुन्छ कुम्भ राशि। आजको दिन विशेष गरी नयाँ सोचलाई व्यवहारमा उतार्ने अवसर मिल्नेछ। पुरानो कामबाट भन्दा नयाँ सम्पर्क र नयाँ विचारबाट बढी लाभ मिल्न सक्छ। विज्ञान, प्रविधि, सूचना, अनुसन्धान तथा नयाँ सिप सिक्ने विद्यार्थीका लागि आज दिन राम्रो रहेको छ। पढेको कुरा व्यवहारमा प्रयोग गर्दा सफलता मिल्नेछ। मानसिक तनाव कम गर्न पर्याप्त आराम गर्नुहोला। आँखामा थकान वा निद्राको कमी भए मोबाइल प्रयोग घटाउनुहोला। त्यसैगरी प्रेममा नयाँ उत्साह आउनेछ। वैवाहिक जीवनमा साथीको भावनालाई बुझेर बोल्नु आवश्यक छ। त्यसैगरी अनावश्यक शङ्का नगर्नु राम्रो हुनेछ। सन्तानको नयाँ प्रतिभा देखिनेछ। उनीहरूको रुचिअनुसार प्रोत्साहन दिनु लाभदायक हुनेछ भने विशेष गरी पेसा तथा व्यवसायमा नयाँ प्रोजेक्ट वा नयाँ जिम्मेवारी आउन सक्छ। ख्याल गर्नुपर्ने समय पनि रहेको छ। सरकारी क्षेत्रमा विदेश यात्रा भ्रमणमा भने विदेशबाट सम्पर्क वा कामको अवसर आउन सक्छ। घर जग्गाको निर्णय गर्दा भविष्यको आवश्यकतालाई ध्यान दिनु राम्रो हुनेछ। सवारी साधन चलाउँदा नियम पालना गर्नु अनिवार्य छ। सेयर बजार तथा आर्थिक कारोबारमा नयाँ लगानीको सूचना आए पनि आफै अध्ययन गरेर मात्र निर्णय गर्नुहोला। अचानक ठुलो रकम लगानी नगर्नु राम्रो हुनेछ। सेयर बजार साथीभाइबाट सहयोग प्राप्त हुनेछ भने परिवारमा कुनै नयाँ योजना बन्न सक्छ। आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा।
पाइसेस मीन राशि,
मीन राशिको स्वामी ग्रह बृहस्पति हुन्। विशेष गरी जल तत्त्व राशि रहेको छ। स्वभावमा दुई स्वभाव, संवेदनशील र कल्पनाशील राशि रहेको छ मीन राशि। यदि हजुरको जन्मनाम दि, दु, थ, ज, य विशेष गरी दे दो चाची यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ जन्मनाम भने हजुरको राशि हुन्छ मीन राशि। आज भावनात्मकता र व्यवहारिक सोचबीच सन्तुलन राख्नुपर्ने दिन रहेको छ। आफ्नो क्षमतामाथि विश्वास राखेर अगाडि बढ्दा रोकिएका कामहरू क्रमशः अगाडि बढ्नेछन्। स्वास्थ्यमा सामान्य अवस्था रहनेछ। पर्याप्त निद्रा, पानी र हल्का भोजनमा ध्यान दिनु राम्रो हुनेछ। भावनात्मक तनावलाई शरीरमा हावी हुन नदिनुहोला। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। टाढा भएका व्यक्तिसँग पुनः संवाद हुन सक्छ। विवाहित जीवनमा विशेष गरी परिवारको भविष्यबारे महत्त्वपूर्ण कुराकानी हुनेछ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुन सक्छ। उनीहरूको पढाइमा सहयोग गर्दा राम्रो परिणाम आउनेछ। त्यसैगरी आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुनेछ। कला, शिक्षा, सेवा, परामर्श तथा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूलाई राम्रो समय रहेको छ। सरकारी सेवाको तयारीमा गर्नेहरूले आत्मविश्वास कायम राख्नु राम्रो हुनेछ। विदेशबाट पनि विदेश जाने योजना आवश्यक प्रक्रिया अगाडि बढाउन सकिनेछ। घर जग्गा तथा सवारीको क्षेत्रमा पनि वातावरण सुधार्ने, घरको वातावरण सुधार्ने, सजावट गर्ने सोच बन्न सक्छ। विशेष गरी सेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक रूपमा परिवारबाट विशेष शुभ फल आफूलाई प्राप्त हुनेछ। विशेष गरी बिहानको समय अध्ययन र योजनामा बनाउनु उपयोगी हुनेछ भने दिउँसोपछि कार्य बाँडफाँड गर्नु राम्रो हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ समुद्री हरियो, शुभ दिशा रहेको छ उत्तर अथवा पश्चिम। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि यहाँहरूले हाम्रो भिडियो प्रस्तुतिलाई जुनसुकै ठाउँबाट देश विदेश तथा संसारको जुनसुकै कुनाबाट हेर्दै सुन्दै हुनुहुन्छ भने पनि आजको लागि दिन अत्यन्तै शुभ फलदायी रहोस्। भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र सेयर गरेर आफ्ना साथीभाइ इष्टमित्रमाझ पुर्याउन नभुल्नुहोला भन्दै विशेष गरी आजदेखि हजुरहरूको जीवनमा उन्नति, प्रगति र शिक्षा, स्वास्थ्यमा वृद्धि, सबै कुरा मनोकामनामा पूर्णता छाओस् भन्ने शुभ आशीर्वादसँगै आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म भोलि यसै समयमा दैनिक राशिफल पञ्चाङ्ग खण्डसहितको कार्यक्रममा उपस्थित हुनेछु। आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार। नारायण, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हर हर महादेव। ओम नमः शिवाय।